हो।
अरू साल त हामीहरू सँगै थियौँ, बिहा भएदेखि अहिले छैनन् साथमा। दुःख लाग्छ, खुसी लाग्छ त्यो पल जुन पल हामी सँगै साथमा थियौँ। यति बेला हामीहरू बुढाबुढी घुम्न गएको थियौँ नानी लिएर। खुसी हुने पनि धेरै हुनुहुन्छ होला आज, किनकि नयाँ वर्ष हो, सबैजनाको घरमा रमझम होला, रमाइलो होला। कोही म जस्तै अभागीहरू रुँदै हुनुहुन्छ होला। अब अरू त के भन्नु र, जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ हजुरहरू सबैजना खुसी हुनु, आफ्नो घर परिवार राम्ररी हेर्नु।
दर्शकवृन्द, यो संसारमा यो धरतीमा यस्तो पनि श्रीमती छ। हेर्नुहोस्, आज श्रीमानले आफ्नो श्रीमती र सानो नाबालक बच्चा हुँदा हुँदै चाहिँ अर्की आफ्नै सम्बन्धको चाहिँ 19 वर्षको युवती लिएर फरार हुँदा पनि आज मिति 2083 साल 1 महिना 1 गतेको दिन चाहिँ उहाँले शुभकामना दिँदै हुनुहुन्छ कि श्रीमानलाई नयाँ वर्षको 2083 सालको मङ्गलमय शुभकामना भन्दै श्रीमतीले यस्तो सन्देश पठाउँदैछ। हेर्नुहोस्, आजसम्मकै यो सबैलाई रुवाउने, हेर्नुहोस् श्रीमती होस् त यस्तो श्रीमती होस्, आजसम्मकै अचम्म र आजसम्मकै चाहिँ हामीले भेटाएका मनका धनी श्रीमती, उहाँको कुरा सुनौ। नमस्ते बहिनी,
नमस्ते।
हजुरले शुभकामना दिन चाहन्छु म भनेर हामीलाई कल गर्नुभयो अहिले।
हजुर,
ल, तपाईँको इच्छा दिनुहोस् शुभकामना।
नयाँ वर्ष अब 2083 साल वैशाख 1 गते, खुसी रहनु,
हजुर
दुखी कहिले नहुनु, तपाईँले आँटेको चिताएको कुराहरू सबै पुरा होस्।
हो।
अरू साल त हामीहरू सँगै थियौँ, बिहा भएदेखि अहिले छैनन् साथमा। दुःख लाग्छ, खुसी लाग्छ त्यो पल जुन पल हामी सँगै साथमा थियौँ। यति बेला हामीहरू बुढाबुढी घुम्न गएको थियौँ नानी लिएर। त्यो पल सम्झिँदा खुसी लाग्छ र यो पल सम्झिँदा दुःख लाग्छ। अहिले साथमा हुनुहुन्न, अर्कै लिएर जानु भएको छ। अब खुसी नै हुनुहुन्छ होला तपाईँ त, खुसी रहनु सधैँ। तपाईँले आँटेको चिताको सबै कुराहरू पुरा होस्। यति बेला त हामीहरू रमझम मेरो घरबाट, तपाईँको घरबाट मेरो माइतसम्म हामी आएको थियौँ। अहिले पनि कुराहरू हुन्छ, सायद ज्वाइँ हुनुहुन्थ्यो भने मेरो भाइ बहिनीहरूले पनि भन्छन्, भेना हुनुहुन्थ्यो भने हामीहरू अहिले घुम्न जान्थ्यौँ होला, भेनाले लिएर जानुहुन्थ्यो, हामी जान्थ्यौँ घुम्न, अहिले हुनुहुन्न, अन्त्यतिर घुमिराख्नु भएको छ होला है दिदी। भेना भन्दा अलिक नराम्रो फिल हुन्छ, हजुरको याद आउँछ। अनि हजुर साथीभाइहरूले घुम्न जाऊँ, मम्मीले घुम्न जान्छौ भन्दा पनि होस् जाँदिनँ भनेर बस्नु परेको छ, किनकि जो तपाईँ हामी घुम्नु गएको त्यो यादहरू आउँछ, तपाईँलाई धेरै सम्झन्छु भनेर जान्न भनेर बसेँ। अच्छा सर, तपाईँ त इन्जोय गर्दै हुनुहुन्छ होला, घुम्दै हुनुहुन्छ होला। हामी चाहिँ अब यसै घरमै बसिरहेछौँ।
यो मानव धरतीमा पनि यस्ता हेर्नुहोस्, पक्कै पनि जो कोहीको पनि आशा रसाउने शब्दहरू आज सुन्दै हुनुहुन्छ है। खुद मेरो पनि आँखा रसाइरहेको छ। थाहा छ श्रीमतीलाई चाहिँ अर्कै लिएर गएको भनेर, सौता लिएर गएको भनेर, तैपनि आज नयाँ वर्षको उपलक्ष्यमा उहाँको सुस्वास्थ्यको कामना गर्दैछिन्। ती पलहरू सम्झिँदैछन्। हेर्नुहोस्, श्रीमतीले ती पलहरू सम्झिँदैछिन् जुन बितेका नयाँ वर्षमा घुम्नु गएका, घुम्नु गएर रमाइलो गरेका, खाएका पिएका हिँडेका ती दिनहरू, ती समयहरू अहिले पल पल सम्झिँदैछन्। त्यो सम्झनाले गर्दा आज ती सौता लिएर गएको श्रीमानलाई पनि शुभकामना दिँदैछन्। हेर्नुहोस्, यो मानव धरतीमा पनि यस्ता चाहिँ श्रीमतीहरू भेटिँदो रहेछ, जो कोहीले पनि सौता भन्ने शब्दै मन पराउँदैनन्। भनेपछि यी श्रीमती अहिले जुन यो लाइभ भिडियोमा देखिराख्नु भएको छ, यी श्रीमती कस्तो भावका, कस्तो मनका श्रीमती रहेछन्, पक्कै पनि तपाईँले बुझिसक्नुभयो होला। पक्कै पनि ती श्रीमानले चाहिँ यस्तो श्रीमती पाउनको लागि धेरै तपस्या गर्नुपर्ने हुन्छ, धेरै सोच्नुपर्ने हुन्छ। हेर्नुहोस्, आज यी म सधैँ भन्ने गर्छु नि, तस्बिर आफै बोल्छ। यी श्रीमतीको आँखाबाट झरेका ती मोतीका दाना जस्तै थोपा थोपा आँसुले पक्कै पनि ती श्रीमानलाई पिरोल्ने नै छ। हेर्नुहोस्, जति आँसु बगाएको छ नि, यो आँसु फेरि पनि बगिसकेको फर्केर आउँदैन। ती बगिसकेको आँसुलाई टिपेर फेरि आँखामा लाउन सकिँदैन। हेर्नुहोस्, आज श्रीमानले यतिसम्म आँसु झारिसकेको छ यी श्रीमतीको। पक्कै पनि कहाँ हुनुहुन्छ? तपाईँलाई हामी खोजी नै राख्नेछौँ, खोजी नै राख्नेछौँ, खोजी नै राख्नेछौँ। जब जबसम्म तपाईँ यी समस्याका समाधान गर्नुहुन्न, जबसम्म तपाईँ कन्ट्र्याक्टमा आउनुहुन्न, यी श्रीमतीलाई भेट्नुहुन्न, तबसम्म तपाईँलाई हामी खोज्नेछौँ। हामी मिडियाकर्मीले मात्र होइन, प्रहरी प्रशासनले पनि खोजिरहेको अवस्था छ। तपाईँलाई हेर्नुहोस्, आनन्द गरेर ढुक्क भएर नबस्नुहोला। कुनै न कुनै दिन त्यहाँ पनि नेपाली नै होलान्, लेखेर राख्नुहोला तपाईँको छातीमा, तपाईँको निधारमा भन्न चाहन्छु। तपाईँको श्रीमानको नाम फेरि भन्नुहोस् एकचोटि।
मनिष रसाइली।
मनिष रसाइली। तपाईँको अब के भनेर सौता गर, ए अब के भनेर समाधान गरौँ, अब सौतै भनेर होला, सौताको नाम भन्नुहोस्।
हजुर। अञ्जली विश्वकर्मा।
अञ्जली विश्वकर्मा। त्यो पनि श्रीमानपट्टिबाट श्रीमानको आफ्नै मान्छे पर्दो रहेछ होइन?
हजुर।
तपाईँको नाम भनिदिनुहोस् फेरि, सबैजनाले चिन्नुहुन्छ, अब त धेरै भाइरल पनि भइसक्नुभयो, फेरि पनि भनिदिनुहोस्। तपाईँले धेरै देश विदेशबाट माया पनि गरिराख्नु भएको छ, तपाईँको नाम पनि भनिदिनुहोस्।
मन्जिला रसाइली।
तपाईँको
बुढापट्टिबाट रसाइली, माइतपट्टिबाट बस्नेत।
हेर्नुहोस्, मन्जिला बस्नेत, श्रीमानपट्टिबाट मन्जिला रसैलीको आज थोपा थोपा आँसु झरिरहेको छ। धन्यवाद दिन चाहन्छु देश विदेशमा सम्पूर्णलाई। हेर्नुहोस्, आज यी बहिनीलाई तपाईँहरूले पनि धेरै माया गरिदिनु भएको छ, कमेन्टमा त्यस्तो नराम्रो लेखिदिनु भएको छैन, हिम्मत राख्नु बहिनी, हिम्मत राख्नु छोरी भनेर तपाईँले कमेन्ट गरिदिनु भएको छ। तपाईँलाई म पनि सलाम गर्न चाहन्छु, साथ दिउँ यी यस्ता यस्ता चाहिँ समाजमा पिछडिएका है। यहाँ प्रशासनले पनि चाहिँ अलिकति उहाँको कुरालाई चासो राखिदिनु भएन, किनकि गाउँकी सोझी चेली हो नि त, उहाँको आवाज चाहिँ कसैले पनि सुनिँदैन। हामीले आज उहाँको आवाजलाई न्यायालयले सुनिदिन्छ कि, न्यायालयसम्म पुग्छ कि चाहिँ प्रशासनसम्म पुग्छ कि भनेर हामीले उहाँको आवाजलाई आज निकाल्दैछौँ। किनकि यस्ता यस्तै चेलीहरू धेरै छन् होला पछाडि परेका, पिछडिएका, यो पछाडि परेका आवाजलाई निकाल्नु नै मानवताको धर्म हो। हेर्नुहोस्, आज उहाँको आवाज सुनिदिने कोही छैन। अनि आज पल पल याद आयो तपाईँको श्रीमानको,
हजुर।
पहिलाको नयाँ वर्षमा यो बितेका पलहरूको याद आयो। आज
हजुर।
नयाँ वर्ष घुम्न जानुभएको थियो श्रीमानसँग
गएको थिएँ, एकचोटि गएको थिएँ।
हो? कुन कुन ठाउँ
अरू सालमा हामी सँगै घरमै रमाइलो गर्थ्यौँ भने एक साल चाहिँ लिएर जानुभएको थियो घुम्न। नानी, म, मेरो माइतबाट फ्यामिली सबैजना लिएर गएको थियौँ।
कहाँ जानुभएको थियो घुम्नको लागि?
हामी दमकको भातभटेनी
आमामा, त्यो पल आज
79 सालमा गएको थियौँ, नानी जन्म भएको साल।
नानी लिएर जानुभएको थियो।
हजुर, सानो नानी लिएर गएको।
आज ती सानो नानी है, आज ती नानी र तपाईँलाई नै माया मारेर गइगयो है,
हजुर। छोडेर जानुभयो। हजुर।
निष्ठुरीले छाडेर गइगयो, हेर्दा हेर्दै अर्काकै भइहाल्यो होइन?
हजुर। हजुर।
आज त्यो दिन, आजको ठ्याक्कै नयाँ वर्षको वर्ष पनि आज हो। आजको दिन धेरै सम्झनु हुँदैछ श्रीमानलाई।
हजुर।
तपाईँले त मलाई बिहान एकदम बिहानै नै चाहिँ फोन गर्नुभएको थियो, मेरो कुरा राखिदिनु, नयाँ वर्षको शुभकामना दिन्छु, उहाँको सुस्वास्थ्यमा उहाँको जिन्दगीमा राम्रो होस् भनेर तपाईँले त मलाई बिहानको राति नै फोन गर्नुभएको थियो। किन बिहान बिहानै रातभरि सुत्नु भएन क्या तपाईँ?
हजुर, सोचेर आमा त होइन, आमा पछिको स्वास्नी थिएँ, बुढी थिएँ, एउटा घर तानेर बसेको थिएँ, बुढासँग जिन्दगी काट्छु भनेर बसेको थिएँ, त्यो भएन, सोचे जस्तो नहुँदो रहेछ।
हो हजुर। तर त्यो
अब भाग्य यस्तो रहेछ।
हजुर हजुर, अहिलेसम्म तपाईँलाई कहीँबाट फोन आएको छैन है?
हजुर, छैन कहीँबाट पनि।
अब के सोच छ अब तपाईँको श्रीमान त एक दिन न एक दिन त हामी ल्याउँछौँ, तर तपाईँले आफ्नो मनबाट चाहिँ के सोचिराख्नु भएको छ नि अहिले चाहिँ?
म अहिले सर, अब मैले जे सोचेँ त्यो कहिले पुरा हुँदैन, त्यही भएर धेरै सोच्नु पनि मन पर्दैन, धेरै सोच्नु पनि सक्दिनँ। अब के गर्नु गर्नु भनेर यत्तिकै बिमारी भइहाल्छु, ड्याडी मम्मीहरूलाई धेरै गाह्रो हुन्छ। यसै श्रीमानसँग अलग हुने यताउति कुराले नै बिरामी भएको थिएँ।
ओ
अन्त अहिले उपचार गर्दा गर्दा गरेर हल्का निको भएको छु।
हजुर,
मम्मी ड्याडीहरूले फोन गरिरहनुहुन्छ, ड्याडी विदेशमा हुनुहुन्छ, मम्मी चाहिँ यतै हुनुहुन्छ। ड्याडीले फोन गर्नुहुन्छ, धेरै कुराहरू नसोच नसोच जे भन्नुहुन्छ दुःखमा नभएको कुराहरू मम्मीलाई भन्, भाइ बुढीहरूसँग कुरा गर, धेरै सोचेर नबस, बिरामी हुन्छेस् भन्नुहुन्छ।
एकदमै एकदमै तपाईँको बुवा पनि एकदम बुझ्ने बुझाएकै रहेछ। तपाईँको बुवालाई पनि हामी यहीँबाट सम्झन चाहन्छौँ, सल्युट गर्न चाहन्छौँ, बुझ्ने परिवार रहेछ तपाईँको है। तर श्रीमानले साथ नदिएपछि के गर्ने होइन?
हजुर
एउटा सँगै जिउँला, सँगै जिन्दगीको गोरेटोमा हिँडौँला होइन, सँगै जिउँला, सँगै खाउँला, सँगै पिउँला, जिन्दगीको अन्तिम गन्तव्यसम्म श्रीमानसँगै रमाउला भनेर सोचेर तपाईँले चाहिँ जिन्दगीको फैसला गर्नुभयो।
हजुर।
तर अन्तिममा त्यो फैसला चकनाचुर बनाएर अर्कैलाई लिएर कता गयो कता गयो है श्रीमान। र तपाईँलाई अहिले धेरै चाहिँ देश विदेशबाट धेरैले चाहिँ तपाईँलाई एकदमै माया गर्नुभएको छ। तपाईँ धेरै भाइरल पनि भइसक्नुभयो। अब धेरैले माया गर्नुभएको छ। उहाँ देश विदेशमा हुनुहुने दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्णलाई एकमुष्टमा के भन्न चाहनुहुन्छ? तपाईँको भिडियो हेरेर धेरै रोएका छन्, धेरै भावुक भएका छन्।
सबैजनालाई नमस्ते। आज 2083 साल वैशाख 1 गते नयाँ वर्ष नेपालमा। सबैजना खुसी हुनुहोला, दुःखी कहिले नहुनु, घर परिवार राम्ररी हेर्नु। अरू त के भन्नु र, अब मेरो त यस्तो भइहाल्यो अब हालत। अब अरूको राम्रै छ होला, आफ्नो घर परिवार राम्ररी हेर्नु होला।
तपाईँको दुःख भए पनि, तपाईँको मन भत भत पोलिराखे पनि, तपाईँ पीडामा भए पनि अरू चाहिँ खुसी भइराख्नु भन्न खोज्नु भएको हो?
हजुर हजुर। अब हुनुहुन्छ होला, म मात्रै छुइनँ होला, यसरी रोएर बस्नुहुनेहरू पनि धेरै हुनुहुन्छ होला। अब खुसी हुने पनि धेरै हुनुहुन्छ होला आज, किनकि नयाँ वर्ष हो, सबैजनाको घरमा रमझम होला, रमाइलो होला। कोही म जस्तै अभागीहरू रुँदै हुनुहुन्छ होला। अब अरू त के भन्नु र, जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ हजुरहरू सबैजना खुसी हुनु, आफ्नो घर परिवार राम्ररी हेर्नु। एउटा चेलीलाई बिहे गरेर कोही श्रीमानले यसरी छोडेर गएर मिडियामा आएर।
हेर्नुहोस् दर्शकबिन, पल पल रोइरहेका छन् एक श्रीमानको लागि। र श्रीमानलाई किन माया मार्नु सक्दैन नि त, यो प्रश्न उठ्छ होला। तर हेर्नुहोस्, एउटा मायाको चिनो, दुईजनाको मायाको चिनो छ नि त।
अब जाउँ कोसँग जाउँ, अर्कोसँग गयो भने ती मायाको चिनोलाई माया गर्ने को हुन्छ र, आफ्नो बाबुआमा जस्तो हुँदैन। त्यही भन्नुहुँदै थियो मलाई होइन तपाईँले। त्यही भएर पनि तपाईँले आफ्नै श्रीमानलाई सोचिरह।
यो मैले मेरो बाबुआमा, मेरो दाजुभाइ, भाइ बहिनीभन्दा धेरै विश्वास गरेर गइसकेको मान्छेले नै यसरी विश्वासघात गरेर गइदिएपछि अब मन त दुखिहाल्छ नि।
अहिले तपाईँको श्रीमान ठ्याक्कै श्रीमानले पक्कै पनि श्रीमानसँग त मोबाइल छ नि होइन?
छ,
तपाईँको सौतासँग छ कि छैन?
दुईजनैसँग छ।
तपाईँको श्रीमानले हाम्रो भिडियो, तपाईँको भिडियो त धेरै भाइरल भइसक्यो, भिडियो हेऱ्यो जस्तो लाग्छ कि हेरेन जस्तो लाग्छ?
अब हेरेर पनि बेइज्जती भएर बसे जस्तो लाग्छ जहाँसम्म मलाई।
र अब तपाईँको श्रीमानलाई यहीँबाट फेरि पनि सन्देश दिनुहोस्, तपाईँले भन्नुहोस् के भन्न चाहनुहुन्छ एकचोटि
के भन्नु र, यस्तो बेइज्जती भएर नबस्नु, आउनु फर्केर।
सौतालाई।
भिडियो हेर्दै यसरी लुकीछुपी नबस्नु, भिडियो हेर्दै यसरी बेइज्जती भएर नबस्नु, लुकीछुपी नगर्नु, घर आउनु।
भन्नुहोस् भन्नुहोस्, सौतालाई के भन्न चाहनुहुन्छ?
सौतालाई पनि त्यही हो। अब उहाँलाई त अब के भन्नु र,
के भन्न चाहनुहुन्न सौतालाई?
अब मेरो घर बिगारेर जाने सौतालाई अब धेरै उयो त के गर्नु र। अब जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ खुसी हुनु, नयाँ वर्ष आयो।
नयाँ वर्षमा रमाउनु होला भन्न चाहनुहुन्छ? तपाईँको खुसी लुट्यौ लुट्यौ होइन?
हजुर हजुर, मेरो खुसी लुटेर जानुभएको छ, धेरै खुसी हुनु।
तपाईँको श्रीमानलाई चाहिँ प्रथम कुरो चाहिँ मलाई के लाग्छ भने त्यहाँ देख्ने मान्छेले प्रत्यक्ष उहाँले देख्नु भएको रहेछ, तपाईँको श्रीमान र तपाईँको सौताको फोटो पनि हामीलाई उहाँले खिचेर पठाउनु भएको छ होइन?
हजुर।
त्यो ट्रेनमा चढ्दाखेरि चाहिँ बर्की ओढेर पुरै टाँसिएर चुम्बक जस्तो चुम्बकीय माया लगाएको जस्तो लाग्यो मलाई चाहिँ। चुम्बक जस्तै टाँसिराख्ने माया के खालको माया त्यो? मान्छेले देख्नेलाई हक्नेलाई भन्दा देख्नेलाई लाज भने जस्तै मान्छेहरू लाजले भुतुक्कै भएछन्। ती चाहिँ ट्रेनमा जाने सँगै जाने नेपाली दाजुभाइहरू चाहिँ लाजले भुतुक्कै भए भनेर उहाँले भन्दै हुनुहुन्थ्यो।
बानी बेहोरै अब बेइज्जतीहरू भएपछि लाज कहाँ हुन्छ र।
अँगालो मारेर छुट्टी नै मान्दैनन् अरे। त्यो के माया हो त्यो?
बुढाबुढीको भन्दा धेरै माया होला नि। अब बुढाबुढी त सँगै हिँड्दा अँगालो मार्दा मान्छेले देख्दा लाज हुन्छ कि भन्ने हुन्छ भने अब उता कान्छी बुढी लिएर गएपछि त अब झन् लाज हुनुपर्ने बेइज्जतीहरू हो।
तपाईँलाई पहिला सुरु सुरुमा बिहे गरेर ल्याउँदाखेरि श्रीमानको बानी बेहोरा त्यस्तै थियो कि टाँसिराख्ने तपाईँसँग, तपाईँलाई अँगालिराख्ने खालको थियो कि कस्तो थियो पहिला चाहिँ? यस्तो थियो कि थिएन?
त्यस्तो थिएन। हामीहरू बिहा गरेर गइसकेपछि म भित्र हुँदा ऊ बाहिर, म बाहिर हुँदा ऊ भित्र हो, त्यस्तो गर्थ्यौँ। सरम हुन्थ्यो एकैचोटि सँगै बस्न पनि मम्मी बाहरूको अगाडि।
तर अहिलेको माया त अचम्मैको माया भयो नि त होइन? टाँसिने माया, छुट्टिनु नमान्ने माया। उनीहरूको त यो पो झन् चाहिँ एकदमै चाहिँ के भन्छ त्यो मायालाई, चुम्बकीय माया भनौँ। अब चुम्बकीय माया भनौँ, चुम्बकीय माया त अहिले पो बसेछ त होइन?
हजुर।
ठिक छ, अब तपाईँको श्रीमानलाई हामी सम्पर्कमा, तपाईँको श्रीमान सम्पर्कमा नआइन्जेलसम्म हामी खोजी नै राख्नेछौँ है। धेरै कुरा नसोच्नु होला।
हजुर।
अब तपाईँले बिहानदेखि नै तपाईँले मलाई चाहिँ श्रीमानलाई शुभकामना दिनु पर्यो भनेर फोन गरिसकेपछि तपाईँको कुरा राखेको हौँ। ठिक छ, हामी पनि आउँछौँ त्यहाँ आएर फेरि पनि तपाईँको श्रीमानको खोजी गर्दै नै जानेछौँ।
अब सधैँभरि यसरी हराएर बिलापेर हराएर चाहिँ बस्न त सक्दैनन् होला होइन। उनीहरू बसेको ठाउँमा नेपाली पनि होलान् कति, ती नेपालीले फोटो देख्लान्, हामीलाई सम्पर्क गरिदिलान्, त्यति बेला चाहिँ हामी जानुपर्छ है त,
हस् हुन्छ।
लिएर आउनुपर्छ।
हस्।
अनि लिएर आएपछि के गर्ने भन्नुहोस् ल, सम्पूर्ण यो कुरा चाहिँ जान्न चाहन्छन्।
लिएर आएपछि अब त्यसको पनि भिडियो आउँछ अवश्य।
त्यो भिडियो पनि अरूलाई, दर्शकलाई, तपाईँलाई माया गर्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई देखाउन चाहनुहुन्छ,
हजुर। ल्याएपछि अब हामी के गर्छौँ भनेर।
देखाउन चाहनुहुन्छ।
हजुर।
पक्कै पनि दर्शकवृन्द, उहाँको श्रीमान ल्याइसकेपछि हामी त्यो पनि देखाउने नै छौँ, किनकि एउटा सोझी श्रीमतीलाई यसरी धोका दिनु हुँदैन है, एउटा सोझी श्रीमतीलाई यसरी माया मार्नु हुँदैन, किनकि उहाँको पनि जिन्दगी हो, एउटा चेलीको जिन्दगीमा यस्तो ठुलो खेलबाड गर्नु हुँदैन है, त्यो भन्न चाहन्छु। आफ्नो पनि आफ्नो जस्तो शरीर अरूको पनि त्यस्तै शरीर सोच्नुपर्छ। यो त सिधै धोका दिएको हो। अहिले यी छोरीको के तपाईँसँग अहिले फुटेको कौडी पैसा छैन होला कि छ?
हजुर। अलिअलि छ।
अनि नानीले के माग्दाखेरि चाहिँ अब कसरी, कि बुवाले पठाइदिनुहुन्छ पैसा?
हजुर।
ए जस नानीलाई माग्दाखेरि के खाँचो चाहिँ अहिले छैन?
हजुर छैन, बाबाले दिनुहुन्छ।
ए बाबाले दिनुहुन्छ?
हजुर। के चाहिन्छ, कसो चाहिन्छ भन, पैसा राखिराख भन्नुहुन्छ।
नानी, ए नानीलाई चाहिँ कतिको खोज्छ बाबालाई?
खोज्छ, बाइक लिएर आउनुहुन्छ मेरो बाबा भन्दै खोज्छ।
के थाहा त्यो अबोध बाल बच्चालाई होइन, उसलाई त के चाहिँ थाहा छैन नि अब, हो कि होइन?
हजुर। छैन।
ठिक छ, फेरि पनि अर्को भिडियोमा पक्कै पनि तपाईँसँग भेटौँला भन्दै अहिलेलाई बिदा मागौँ है त।
हस् हुन्छ।
पक्कै पनि दर्शकबिन, जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ सम्पूर्णले उहाँको श्रीमान भेट्नको लागि, खोज्नको लागि पक्कै पनि सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। हेर्नुहोस्, आज तपाईँहरूकै कारणले तपाईँहरूले लाइक सेयर गरेर धेरै काम हाम्रो बनिएको छ, धेरै काम हामीले पुरा गर्न पाएका छौँ। र आज यी सोझी श्रीमतीको पनि पक्कै पनि श्रीमान भेटियोस् भन्ने एउटा हेतुका साथ, भेटियोस् भन्ने एउटा धारणाका साथ तपाईँहरूले यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। आशा भरोसै तपाईँहरूमाथि छ। हेर्नुहोस्, हामीले जति पनि काम गरेका छौँ, जति पनि दुखी गरिबहरूका घर बनाइदिएका छौँ, जति पनि सडकमा हिँड्ने मान्छेहरूलाई वासस्थान दिएका छौँ, जति पनि भोलि पर्सि मर्ने मान्छेलाई पनि बचाएका छौँ, तपाईँको सपोर्ट, तपाईँको हात, तपाईँको सपोर्टले गर्दाखेरि, तपाईँहरूको सहयोगले गर्दा, तपाईँको सेयर, भिडियो सेयरले गर्दा, तपाईँको भिडियो लाइकले गर्दा, तपाईँको कमेन्टले गर्दा भिडियो भाइरल भइसकेपछि हामीलाई त्यो काम गर्नलाई एकदमै सजिलो हुन्छ। र पहिलो कुरा त म सम्पूर्ण हाम्रा भ्युवर्सहरूलाई, हाम्रा भिडियो सेयर गर्नुहुने, हाम्रो भिडियो लाइक गर्नुहुने, हाम्रो भिडियो कमेन्ट गर्नुहुने सम्पूर्ण देश विदेशमा छरिएर बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवालाई म यहीँबाट विक्रम लिम्बूको तर्फबाट सल्युट गर्न चाहन्छु, मेरो टिमको तर्फबाट सल्युट गर्न चाहन्छु भन्दै अहिलेलाई भने बिदा मागौँ बहिनी है त।
हस् हुन्छ।
हस्, धन्यवाद, नमस्ते। तपाईँलाई पनि नयाँ वर्षको शुभकामना। बेसी टेन्सन नगर्नु होला, बेसी नसोच्नु होला है, किनकि हुनु थियो भइसक्यो, केही ठुलो घटना होइन त्यो, नसम्झौँ ठुलो घटना होइन।
हस्।
एकजना चाहिँ अर्की लिएर जानेलाई खुसी मनाउन दिउँ, एक दिन न एक दिन पृथ्वी गोलो छ, जसको पनि समय आउँछ, जसको पनि जिन्दगीमा आशिष मिल्छ है।
हजुर।
जहिले मात्रै तपाईँ दुःखी हुँदैन, कुनै न कुनै दिन तपाईँको जीवनमा पनि एउटा रातो गुलाबको फुल जस्तो उजाड जिन्दगी आउँछ, उजाड बनेछ तपाईँको हाँसी खुसी तपाईँ पनि एक दिन हुने नै छ।
हजुर।
श्रीमान मात्रै अहिले हाँस्दै रम्दै डुल्दै खुसी हुँदै हिँडिरहेको होला, तर त्यो जीवन त्यो जिन्दगी पनि तपाईँमा पनि एक दिन न एक दिन फर्केर आउँछ। त्यस कारणले बेसी टेन्सन नगर्नु होला बहिनी है त।
हस्।
हस्, सम्पूर्ण देश विदेशमा हुनुहुनेलाई म विक्रम लिम्बूको तर्फबाट पनि 2083 सालको हार्दिक।